तपाईँहरू सबभन्दा पहिले केपी ओलीको जुन चाहिँ कम्बोडियामा राखेको सम्पत्ति छ त्यो चाहिँ ल्याइदिनुहोस्। सुदन गुरुङले भने के भन्यो भने शेरबहादुर देउवाको नेतृत्व हटाएर गगन थापाको नेतृत्व ल्याउनुपर्छ, युवाहरूको नेतृत्व हुनुपर्छ भन्ने जुन भाष्य एउटा, यो आन्दोलन कहाँबाट कसरी के भड्क्यो भन्ने कुरा हामी बुझेका छैनौँ। र ओली नभएको भए राष्ट्र र राष्ट्रियता भन्ने कुरा के हो भन्ने कुरा कुनै नेताले सिकाउनेवाला पनि थिएन। टर्कीमा भुइँचालो जाँदाखेरि सुदन भाइले भन्दै हुन्थ्यो म गएको थिएँ, ऊभन्दा अगाडि टर्कीसम्म मैले सामान पठाएको यहाँबाट राहत।
नयाँ सरकार आशा कि निराशा?
अहिले दीपक खड्कासँग त प्रतिशोधको राजनीति गरिरहेछ नि त यिनीहरू। तपाईँहरू सक्नुहुन्छ भने एन्सलको छानबिन सुरु गर्नुहोस्।
तपाईँको विचारमा अहिलेको सरकारको लागि सबैभन्दा ठुलो चुनौती के हुनेवाला छ?
जुन हिसाबले यिनीहरूले अनिल कपुर जस्तो काम गर्न खोजिरहेछ नि, नायक फिल्म जस्तो, यो दुर्घटना हुन धेरै टाइम लाग्दैन।
हेलो एभ्रिवान, सबैजनालाई दि नवीन सोमा स्वागत गर्दछु। हामीले धेरै एक्सपिरियन्स मान्छेहरू सँगसँगै र कुनै पनि एउटा सब्जेक्टको एक्सपर्टहरूसँग बसेर विभिन्न टपिक्समा विभिन्न खालका कुराकानीहरू हामी गर्दै आइरहेका छौँ। अहिले हाम्रो देशमा नयाँ सरकार बनेको छ, राजनीतिक समीकरण परिवर्तन भएको छ र जनतामा आशा सँगसँगै धेरै प्रश्नहरू उब्जिएका छन्। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ एकदमै स्पष्ट वक्ता, अनुभवी र कुशल राजनीतिज्ञ डाक्टर अबुल हुसेन अन्सारीजी। उहाँलाई आज हाम्रो पोडकास्टमा स्वागत गर्दछु। डाक्टर साहब, स्वागत छ।
हजुर, धन्यवाद नवीनजी।
आज नयाँ वर्षको दिन हामीले हाम्रो केही समयदेखि हामीले चाहिँ हाम्रो पोडकास्टलाई पज गरेर राखिराखेको थियौँ र सुरुवात तपाईँबाट हुँदैछ। यसको लागि हामीले छोटो समयमा तपाईँलाई जानकारी दियौँ, तैपनि तपाईँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यो ब्रोडकास्टमा बोलाइदिनु भयो र आफ्नो कुराहरू राख्नको लागि जुन मौका दिनुभएको छ, नयाँ वर्षको दिनदेखि प्रारम्भ गर्नुभएको छ, तपाईँहरूको पनि सुखद दिनहरू पार गर्नुहोस् र भविष्यमा आउने दिनहरूमा तपाईँहरूको राम्रो होस् भन्दै देशभरिमा तपाईँहरूको यो ब्रोडकास्ट सुनिराख्नुभएका जति पनि हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। अब हामीले आज सुरुवातमै हामी नयाँ सरकार सँगसँगै अब राजनीतिक समीकरण के हुनेवाला छ भन्ने कुराहरू गर्दै गर्दाखेरि पहिला हजुरकै व्यक्तिगत जीवनबाट सुरुवात गरौँ। तपाईँलाई राजनीतिमा आउने प्रेरणा कहाँबाट मिल्यो र के कुराले चाहिँ म राजनीतिमा जानुपर्छ भनेर आफूले आफूलाई चाहिँ सोच्नुभयो र राजनीतिमा आउनुभयोबाटै सुरु गरौँ।
अब सर्वप्रथम हामी गाउँको मान्छे हौँ।
हो,
गाउँमै जन्मे, गाउँमै हुर्केँ र गाउँमै विद्यालयसम्मको पढाइहरू अध्ययन गरेँ। त्यही सिलसिलामा म जुन निर्वाचन क्षेत्रबाट हो त्यो निर्वाचन क्षेत्रले यो देशलाई 3-4 चोटि प्रधानमन्त्री दिनुभएको छ। त्यसकारण स्वाभाविक रूपमा त्यो निर्वाचन क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा एउटा राजनीतिक चेतना जागेर आउने कुरा हो र आयो पनि। र मेरो बुवा पनि राजनीतिकमा सुरुदेखि इन्भल्भ हुनुहुन्थ्यो, त्यस पछाडि मेरो दाई हुनुहुन्थ्यो, अहिले पनि दाई हुनुहुन्छ र उहाँहरूकै प्रेरणाबाट मैले पनि राजनीतिकमा यसो खुट्टा राखेको हो। र मलाई अहिले पनि याद छ, जतिखेर के भन्छ 49-50तिरको कुरा हो, 48तिरको कुरा हो, जतिखेर प्रजातन्त्रको लागि जुन चाहिँ आन्दोलनको कुराहरू हुँदै थियो त्यो बेलामा मेरो दाई लगायत केही व्यक्तिहरू प्रचार प्रसार गर्ने क्रममा समातिनु भयो। उहाँहरू त्यतिखेर निर्दल र बहुदलको कुरा आउँथ्यो, त्यतिखेर उहाँहरू समातियो। मैले नै त्यो पहिले त अहिले त गम भन्छ, गम त्यो चिप्काउनको लागि भित्ता भित्तामा, त्यतिखेर लटै भन्थ्यो क्या, पिठोबाट बनाउनु पर्थ्यो, गेहुँको पिठोबाट।
हजुर, हो।
त्यो मैले बनाउँथेँ र मेरो दाई लगायत विभिन्न गाउँका गाउँघरमा त्यस्तो थियो।
त्यसको प्रचलन गाउँघरमा पनि अहिले चलिराखेको हुन्छ बिहाहरूमा। हो।
अब किन्न सक्ने हैसियत त हाम्रो थिएन, तर गेहुँको पिठोबाट बनाउने हैसियत त हाम्रो, किनभने किसानका छोराछोरीमा भइहाल्छ। त्यो बेलामा हामीले त्यो लटैबाट अनि भित्तामा पहिले चिप्काउँथे, हातले यसरी, हातले नै फेरि हातले यसरी चिप्काउँथे, अनि चिप्काएपछि ढ्याप्प त्यसमाथि प्रचार टाँसिन्थ्यो। त्यही क्रममा मेरो दाइलाई समात्नुभयो। समातेपछि राजनीतिकमा उहाँले केही दिन उहाँहरूले थानामा बस्नु पर्यो, त्यस पछाडि छोड्यो। त्यो बेलादेखि मलाई अहिले याद छ कि राजनीतिकमा मैले खुट्टा राखेको दिन पनि मलाई अहिले याद छ।
तपाईँलाई धेरैजनाको कुराहरू सुन्दै गर्दाखेरि राजनीतिमा स्पेसल्ली तपाईँलाई इमान्दार प्रतिनिधि भनेर पनि चिनिन्छ। यो विश्वास कायम राख्न चाहिँ कति गाह्रो रहेछ?
अब अहिलेसम्म त मेरै कुरा गर्नुहुन्छ भने म राजनीतिकमा कुनै यस्तो के भन्छ लाभको पद मैले लिएको पनि छैन र लाभको पदमा म बसेको पनि छैन। समाजसेवा म सुरुदेखि नै गर्थेँ, अहिले पनि गरिरहेको छु, भोलि पनि म समाजसेवा गर्छु। र समाजसेवाकै क्रममा जुन चाहिँ आफ्नो इमान्दारिता छ त्यो इमान्दारिता कायम राख्दाखेरि राजनीतिकमा पनि त्यो इमान्दारिता कायम राख्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने म आजसम्म अभियन्ताको काम गरेको छैन, म मागेर एकजनासँग मागेर अर्कोजनालाई बाँड्ने काम गरेको छैन। मैले कमाएकै मेरो सम्पत्तिबाटै मैले बाँडेको हो। मैले जहाँ पनि सहयोग गरे हो म आफ्नै सम्पत्तिबाट गरे हो। र मैले समाज सेवा गर्दाखेरि मैले आजसम्म 1 रुपियाँ कसैसँग चन्दा लिएको छैन। म आफ्नो व्यक्तिगत मेरो बुवाले कमाएको, मैले कमाएको, मेरो घर परिवारले कमाएकैबाट मैले आजसम्म खर्च गरे हो। त्यसकारण म कुनै दिन अभियन्ता भन्न रुचाउँदिनँ र मलाई कसैलाई अभियन्ता भन्दाखेरि मलाई अलिकति एकदमै नराम्रो फिल हुन्छ, किनभने मैले अभियन्ताहरूको बानी बेहोरा सबै हेरेको छु। सयौँजना अभियन्ताहरूसँग मैले काम गरेको छु र तिनीहरूको बानी बेहोरा र तिनीहरूले जुन चाहिँ 100को 50 गरिरहेछ त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ। भुइँचालोको बेलामा होस्, कोरोनाको बेलामा होस्, आँधीको बेलामा होस्, विभिन्न कालखण्डमा उनीहरूले जुन चाहिँ चन्दा उठायो बाहिरबाट, त्यो मलाई राम्रोसँग थाहा छ कि 100 रुपियाँ उठाउँदाखेरि उनीहरू 30 रुपियाँ खर्च गर्ने, 60 रुपियाँ खर्च गर्ने, बाद बाहेक पैसा आफ्नो जीविका उपार्जन गर्नको लागि खर्च गरेको मैले देखाएको छु।
हो।
त्यसकारण यस्तो अवस्था मेरो कहिले नआओस् र म यस्तो कामहरू पनि कहिले गर्न नपाओस् भन्ने मैले मेरो अल्लाहसँग प्रार्थना गर्छु।
अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने कुनै विपद आइलाग्नु भनेको चाहिँ केही सीमित व्यक्तिहरूको लागि चाहिँ अवसर भएको जस्तो हुन्छ। त्यसैलाई बहाना बनाएर मान्छेहरूले राहत उठाउँछन् र त्यो राहत पुग्नुपर्ने ठाउँसम्म पुग्दैन, तर उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि धेरै परिचालनहरू गरिरहेका हुन्छन्। जस्तै हाम्रै जाजरकोट जिल्ला, अब हामी कर्णाली प्रदेशबाट बिलोङ गर्दै गर्दाखेरि जाजरकोटमा भूकम्प गयो, त्यति तपाईँले कति धेरै मान्छेहरू राहत पठाउँदै गर्दाखेरि त्यहाँ सम्बन्धित व्यक्तिमा पुगेन।
मैले पठाएको राहत त्यहाँ इभेन कि तपाईँको जाजरकोटमा घटना घटेको 12 घन्टाभित्रमा काठमाडौँबाट हामीले औषधिदेखि लिएर खानेकुरादेखि लिएर गाडी चाहिँ हामीले फर्स्ट गाडी म र तुलसी श्रेष्ठ भन्ने थियो एकजना, ऊ समाजमा काम गर्छ होइन, उहाँ र म मिलेर एउटा गाडी यहाँबाट उहाँलाई दिएर पठाएको र उहाँले 1 महिनासम्म जाजरकोटमै बसेर खाना खुवाउनु भएको, 1 महिनासम्म 400-400 मान्छेलाई त्यतिखेर मैले सहयोग गरे हो।
त्यति बेला
त्यसकारण मैले तपाईँलाई क्लियर गरिदिउँ, अहिले तपाईँले जुन भन्नुभयो कि अभियन्ताको कुरा होइन, केही सीमित व्यक्तिको कुरा, मलाई अहिले पनि थाहा छ। यो अहिले पनि यो रासपाका जुन सरकार बनेको छ नि, यसमा 40 जना यस्ता अभियन्ताहरू छन् जो मान्य भएर गएको छ। 40 जना खोज्नुभयो भने त्यसमा 30 जना त जहिले पनि माइतीघर मण्डलामा तपाईँ हेर्नुहुन्थ्यो होला, जुनसुकै विरोधको, सरकारको राम्रो नराम्रो जे भए पनि उनीहरूको विरोध गरेर बस्ने मान्छेहरू अहिले सांसद भएका छन्। र अहिले तेलको भाउ यत्रो बढिसक्यो, खोइ सदनमा पनि विरोध गरेको मैले यिनीहरूको मुखबाट देखेको सुनेको छैन, मुखबाट बोलेको मैले मेरो आँखाले देखेको छैन। अनि यो अभियन्ताहरूसँग, यो मान्यहरूसँग, यो सांसदहरूसँग देशले कायापलट गर्छ भन्ने मैले र तपाईँले मानिदिनु पर्ने कुनै आवश्यकता छ?
झट्ट हेर्दाखेरि चाहिँ कठिन विषय हो यो। किन भन्दाखेरि जो व्यक्तिलाई हिजो तपाईँहरूले भने जस्तै अभियन्ताको नाममा उनीहरूले चाहिँ आफ्नो घर चलाइराखेका थिए, अब संसद चलाउन कसरी सम्भव छ त्यो उनीहरूलाई थाहा छ।
म घर चलाउन त भन्दिनँ, तर उनीहरूको व्यवहार, बानी बेहोरा सबै मलाई थाहा छ। त्यसकारण उहाँहरूबाट सांसद चल्छ भन्ने मलाई लाग्दैन।
तपाईँ चाहिँ लामो समयदेखि समाजसेवा गर्दै आइराख्नु भएको छ र आफ्नो व्यवसायहरूलाई पनि सँगसँगै लिँदै आइराख्नु भएको छ। जस्तो कि तपाईँको सुरुवात हाम्रो अनमोल हस्पिटलबाटै सुरुवात गरौँ, त्यो अहिले तपाईँले कति समय चलाउनु भयो र अहिले त्यसलाई चाहिँ कसरी तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ कि त्यसलाई छोडिसक्नुभयो?
अब तपाईँ व्यापारको बारेमा कुरा उठाइहाल्नुभयो होइन, म 99 देखि व्यापार गरेको हो, काठमाडौँमै बसेर 99 देखि।
हजुर।
त्यतिखेर म एजुकेसन कन्सल्टेन्सी चलाउँथेँ।
ए।
त्यस पछाडि म आफै बङ्गलादेश पढ्न गएँ।
हजुर।
त्यस पछाडि म बङ्गलादेशबाट अध्ययन गर्दा गर्दै मैले काठमाडौँमै हस्पिटल खोलेँ। 150 जना जति मान्छे म मेरो 22, 23 वर्षको एजमा, मेरो 24 वर्षको एजमा मैले 150 मान्छेलाई रोजगारी दिएर राखेको थिएँ काठमाडौँमा।
ए।
त्यतिखेर मैले 100 बेडको अनमोल हस्पिटल चलाएको हो।
हजुर।
मेरो सिङ्गल हस्पिटल थियो, सिङ्गल मैले लगानी गरेको थिएँ र त्यसरी मैले हस्पिटल चलाएको हो। सयौँजना मान्छेहरूलाई मैले रोजगारी दिएको हो। र तपाईँले अब उठाइहाल्नुभयो मेरो व्यापार बिजनेसको कुरा। अहिलेसम्म जो मान्छे 2001देखि व्यापार गर्छ, अहिले झन्डै झन्डै 2025-26 चलिरहेछ, होइन?
26 चलिरहेछ।
होइन, 25-26 चलिरहेछ, आजको कुरा गर्दैछु, होइन?
हजुर। हजुर।
तपाईँ यो कुरा उठाउँदै गर्दाखेरि म तपाईँलाई मेरो नामबाट चारवटा ब्याङ्कमा खाता छ, तपाईँ चारवटै ब्याङ्कमा खातामा गएर खोज्नुभयो भने 1 लाख रुपियाँ पनि पाउनुहुन्न। जो मान्छे 30 वर्ष भनौँ न 20 वर्षको करिब करिब 25 वर्ष, मैले त्यही भन्दैछु, 25 वर्ष मैले व्यापार गरेँ, होइन, व्यापार गरेँ, तर ब्याङ्कको खातामा तपाईँ 1 लाख रुपियाँ पाउनुहुन्न।
यो त धेरै अचम्मको कुरा खुलासा गरिदिनु भयो हजुरले।
तपाईँलाई यदि कसैलाई शङ्का लाग्यो भने म खाता नम्बर दिन्छु, ब्याङ्क दिन्छु, गएर खोज्नुभयो भने पाउनुहुन्न। किन थाहा छ? व्यापार भनेकै गुडविल हो क्या है, व्यापार भनेको तपाईँको इमान्दारिता हो।
हो।
त्यसकारण हामी इमान्दारितामा काम गरिरहेछौँ। हामीलाई 10 लाख, 5 लाख, 2 लाख रुपियाँ चाहियो भने 2 मिनटमा उपलब्ध हुन्छ, तर खातामा पैसा हाम्रो हुँदैन।
अहिलेको
व्यापारीहरूको, मेरो मात्रै होइन, लाखौँ व्यापारीहरूको कारोबार यही हो। किनभने व्यापारीहरूको अवस्था सधैँ राम्रो हुँदैन। व्यापारमा फ्लेक्सिबल हुन्छ, तलमाथि हुन्छ, कहिले व्यापार घाटामा हुन्छ, कहिले व्यापार नाफामा हुन्छ, कहिले व्यापार मन्दीमा हुन्छ।
हो।
तर व्यापारीसँग आफ्नो इमान्दारिता छ भने उसको खातामै पैसा हुनुपर्छ भन्ने छैन, व्यवहारमा पैसा हुन्छ।
अहिलेको परिप्रेक्ष्य कस्तो छ भन्दाखेरि धेरैजना व्यापारीहरू त अलमोस्ट राजनीतिसँग जोडिएका पनि हुनुहुन्छ र राजनीतिलाई चाहिँ ढाल बनाएर व्यापार गर्दै आइराख्नु पनि भएको छ। अब उहाँहरूको सम्पत्ति ब्याङ्कमा देखिँदैन, उहाँहरूको सम्पत्ति विभिन्न खालका इन्भेस्टमेन्ट होलान् अथवा नेपालमा त अहिले धेरै सुन्नमा आएको स्विस ब्याङ्कको कन्सेप्ट पनि रहेछ। यसरी हेर्दाखेरि तपाईँहरूको पनि त्यसरी नै राख्नु भएको छ कि भन्ने प्रश्न उठ्न सक्छ मान्छेको मनमा।
अब म एउटा के भन्छ धार्मिक मान्छे पनि हो, म मुस्लिम धर्म मान्छु, होइन।
हजुर।
म ब्याजको स्याज खाने मान्छे होइन र मेरो धर्मले पनि कुनै ठाउँमा दिँदैन ब्याजको स्याज खाऊ भनेर। यो चाहिँ हाम्रो धर्मले नै के भन्छ प्रतिबन्ध लगाएको कुरा हो। तपाईँ नेपालभरिमा मेरो नाममा एक किता काहीँ सेयर पाउनुहुन्न। एक किता मैले भने 150को त कुरै छोडिदिनु, कुनै ब्याङ्कको होस्, हाइड्रो पावरको होस्, कुनै ठाउँको सिङ्गल एक किता सेयर पाउनुहुन्न। म त्यस्तो खालको व्यापारी हो।
व्यवसाय कुरा जोड्दै गर्दाखेरि कुनै पनि नयाँ व्यवसायीले नेपालमा व्यवसाय गर्छु भनिरहँदाखेरि उसले फेस गर्नुपर्ने मुख्य च्यालेन्जेसहरू के कस्ता छन् र अब नयाँ सरकार बनिरहेको छ, यसले चाहिँ व्यापारीहरूको लागि सहज हुने खालको वातावरण कसरी सिर्जना गरिदिन सक्छ, त्यसको बारेमा तपाईँको आफ्नो अनुभव सेयर गरिदिनुहोस् न।
अब मैले फर्स्टमा कुन व्यापार गर्न खोजे हो, त्यो व्यापारको मार्केट साइज कति हो, मैले सबभन्दा पहिले एनालाइसिस गर्ने भनेको त्यो हो।
हो।
मैले आज कुनै व्यापार खोल्नुभन्दा अगाडि त्यो व्यापारको मार्केटिङको साइज कति हो, मार्केटको साइज कति हो, हामीले त्यो वस्तु उत्पादन गरेपछि त्यो वस्तु कहाँ कहाँ बेच्न सकिन्छ, कुन कुन ठाउँमा बेच्न सकिन्छ र त्यो वस्तु भाउलाई हामीले बेच्दाखेरि इन्टरनेसनल बजारमा र आफ्नो देशको स्वदेशको बजारमा त्यसको कतिको डिमान्ड छ, त्यो डिमान्ड हामीले फुलफिल गर्न सक्छौँ कि सक्दैनौँ, अथवा हामीले ल्याएको जुन चाहिँ के भन्छ वस्तुभाव हुन्छ त्यो वस्तुभाव बजारमा फिजिबल छ कि छैन, त्यो जबसम्म हामीले एनालाइसिस गर्दैनौँ तबसम्म हामीले कुनै काममा हात हाल्नुभन्दा अगाडि सोच्दैनौँ भने त्यो व्यापार निश्चय रूपमा हाम्रो लागि फिजिबल हुँदैन।
हो।
त्यसकारण पहिले चाहिँ हामीले एनालाइसिस गर्नै पर्छ।
अब कतिपय केसेसहरूमा कस्तो छ भन्दाखेरि नेपालमा सानो सानो कुराहरू पनि प्रब्लम छ नि त, रजिस्ट्रेसनदेखि लिएर हरेक कुरामा लाइन बस्नुपर्नेदेखि लिएर ट्याक्सेसनको कुरा, अझै इन्कम ट्याक्सको कुराहरू, यी सबै कुराहरूलाई हेर्दाखेरि नेपालमा हामी आफैले पनि सानो व्यवसायीहरूले महसुस गर्ने कुरा भनेको चाहिँ फ्रस्ट्रेटिङ नै लाग्छ क्या। यसो सट्ट हेर्दाखेरि पनि जो मान्छेले 5 लाखको आम्दानी गरेको हुँदैन उसले 25% ट्याक्स तिर्नु पर्दाखेरि त मार छुट्टै नै छ। यो व्यवसायीहरूको सबै व्यवसायहरूले रिलेट गर्ने पीडा होला सायद, उहाँहरूको प्रतिनिधित्व गरेर हजुरले बोलिदिनुहोस् भनेर मैले यसमा चाहिँ भन्न खोजेको थिएँ, होइन?
होइन, तपाईँले व्यापारकै कुरा भन्नुभयो, मैले अब अहिले एउटा कुरा क्लियर के गरौँ भने नेपाल सरकारको मातहतमा होइन स्वास्थ्यसँग सम्बन्धित जति पनि संस्थाहरू छन् अथवा नेपाल सरकारको मातहतमा चलिरहेका जति पनि अस्पतालहरू छन् होइन, त्यो अस्पतालहरूको अवस्था हेर्दाखेरि र त्यो अस्पतालमा भएका जनशक्ति हेर्दाखेरि यो कुनै हालतमा पुग्ने खालका छैनन्।
हजुर।
सबभन्दा पहिले त सरकारले के भन्छ स्वास्थ्य उपचारको लागि जुन संस्था बनाउनु भएको छ त्यो संस्था नै स्वच्छ छैन भने, स्वस्थ छैन भने अनि तपाईँ त्यहाँबाट स्वास्थ्यको र स्वच्छ के भन्छ मैले त्यहाँबाट सेवा लिन्छु भन्नु सोच्नु नै गलत हो। मानिलिउँ जुन अस्पतालको जनशक्ति 30 जना छ, हामीले त्यहाँ 3000 के भन्छ उपभोक्ताले त्यहाँबाट सेवा लिन्छौँ, त्यो 30 जनाले भ्याउँछ कि भ्याउँदैन, गर्न सक्छ कि सक्दैन, त्यो मेन पावरले पुग्छ कि पुग्दैन भन्ने कुरा त हामीले ख्याल गर्नुपर्छ।
हो।
अनि मात्रै त्यहाँबाट स्वच्छ सेवा लिन सकिन्छ। म हिजो टिचिङ हस्पिटलमा थिएँ। अहिले देशभरि सबै कुरामा जे कुरा आए पनि डिजिटल भन्ने कुरा आइरहेछ। डिजिटल हुन्छ, डिजिटल हुन्छ, डिजिटल गरिदिउँ भन्ने कुरा गरिरहेछ। मैले हिजो त्यहाँ हेरेँ, करिब 20वटा मेसिनहरू डिजिटल राखिरहेछ होइन। क्युआर कोड, बिरामीले आफ्नो क्युआर कोड देखाउने बित्तिकै सबै कुराहरू त्यहाँबाट इन्फर्मेसन पाउँछ। अब एउटा कुरा तपाईँले मलाई भन्नुहोस् नवीनजी, दार्चुलाको मान्छे कति पर्सेन्ट पढे लेखेको छ, सुनसरीको मान्छे कति पर्सेन्ट पढे लेखेको छ र बैतडीको मान्छे कति पर्सेन्ट पढे लेखेको छ? सरकारी अस्पतालहरूमा सेवा लिन आउने भनेकै दूर दराजका मान्छेहरू हुन्छन् जो होइन, म यो पनि फेरि भन्दिनँ कि धनी मान्छेहरू सरकारीमा जाँदैन, जान्छ, तर सबभन्दा बढी यदि कोही सेवा लिन्छ भने दूर दराजका गरिब मान्छेहरू नै सरकारी अस्पतालबाट सेवा लिन्छ।
हो।
र तिनीहरूको शैक्षिक होइन यदि स्तरको कुरा गर्ने हो भने अटोमेटिक काठमाडौँ होस् अथवा फरवार्ड जिल्लाहरूभन्दा कम हुन्छ।
हो।
अनि त्यो व्यक्तिहरूले आफ्नो क्युआर कोड देखाउने खालका हैसियत भएका मोबाइल त बोकेर आउनुपर्छ होला नि त।
हो।
यदि त्यो मोबाइलै बोकेर आउन सक्नु भएको छैन भने, मोबाइलै छैन भने उहाँले कुन क्युआर कोड देखाएर त्यो प्रिन्ट लिन्छ र आफ्नो डिटेल लिन्छ?
हो, गाह्रो कुरा छ।
टिचिङ हस्पिटलमा मैले देखेँ 20वटा त्यस्तो डिजिटल क्युआर कोडवाला राखिरहेछ के भन्छ मेसिनहरू होइन। अनि त्यो मेसिनबाट जो मान्छेले सेवा लिन खोज्या हो त्यो मान्छे त एटलिस्ट पढे लेखेको मान्छे हुनु पर्यो। उसले कुन ठाउँमा मैले कुन बटन थिच्दाखेरि के आउँछ भन्ने कुरा उहाँलाई जानकारी हुनु पर्यो कि परेन?
पर्यो।
हिजो मैले स्वास्थ्य मन्त्रीज्यूले पनि बोलिराख्नु भएको थियो, सुनेको थिएँ, सबै डिजिटल हुन्छ, सबै डिजिटल हुन्छ भनेर वीर अस्पतालमा बोलिराख्नु भएको थियो। ल्याबको रिपोर्ट पनि डिजिटल आउँछ भनेर बोलिराख्नु भएको थियो। ए बाबा, तपाईँ ल्याबको रिपोर्ट डिजिटल गर्दै हुनुहुन्छ भने तपाईँको जनताको स्तर पनि डिजिटल हुनु पर्यो।
हुनुपर्ने हो।
पहिले जनताको स्तर डिजिटल गर्नुहोस्, शिक्षा, स्वास्थ्य, रोजगारमा डिजिटल बनाउनुहोस्, अनि नै सेवा लिनको लागि उहाँले डिजिटल रूपमा उहाँले के भन्छ मैले क्युआर कोड देखाएँ भने मेरो यो हुन्छ, फलानु बटन थिच्यो भने यो हुन्छ, प्रिन्टमा थिच्यो भने यो हुन्छ, इन्फर्मेसनमा थिच्यो भने म इन्फर्मेसन पाउँछु भन्ने हैसियत त बनाइदिनु पर्यो नि, परेन र?
पर्यो। हो।
अनि तपाईँले जुन ठाउँमा हेर्नुहुन्छ इन्फर्मेसन त्यहाँ प्रिन्ट थिच्यो भने सयौँवटा प्रिन्ट आइदेला, 5वटा कपी गर्नुपर्नेमा 20वटा कपी गरिदिनु पर्ने होला।
आइदिएला।
यो त राज्यको एक हिसाबको दुरुपयोग हो नि त, राज्यको सम्पत्तिको दुरुपयोग हो नि त। यसको लागि पनि कमसेकम अहिलेका सरकारले, योभन्दा अगाडिका सरकारले अथवा अहिलेका मेन पावरहरूले बुझाउन सक्नु पर्यो, मान्छेलाई सिकाउन सक्नु पर्यो।
हो।
अब गाउँको जनता, मेरो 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 बुवा, मेरो मेरो कुरा गर्दैछु, अरूको कसैको कुरा नगरौँ, मेरो बुवा थोर बहुत पढे लेखेको छ, यसमा शङ्कै भएन। तर मेरो बुवाको एज भइसक्यो 97 इयर, होइन? उहाँले टिचिङ हस्पिटलमा कुनै सेवा लिन आउनु भयो भने यदि उहाँसँग म छैन अथवा मेरो घरको कोही छैन भने मेरो बुवाले कुन स्विच थिचेर प्रिन्ट निकाल्नुहुन्छ? उहाँ त जमानामा पढ्नु भएको थियो नेपाली सिस्टममा, अहिले ल नेपाली सिस्टममै राख्ने होला, होइन? तर उहाँले 5वटा गर्ने कि 3वटा गर्ने कि 10वटा गर्ने प्रिन्ट, होइन, कुन प्रिन्ट गर्ने नगर्ने त उहाँलाई थाहा हुन्छ? हुँदैन। त्यसकारण यो डिजिटल युगमा प्रवेश गरे भनेर जुन चाहिँ अहिलेका के भन्छ जनशक्तिहरूले जुन हिसाबले बोल्न थालेछ, त्यो हिसाबको जनशक्ति पहिले तयार गरिदिनु पर्यो जसले डिजिटल युग प्रयोग गर्छ। प्रयोगकर्ता नै डिजिटल युगमा प्रवेश गरेको छैन अनि त्यसलाई युज गराउने जुन व्यक्तिहरू छन्, जनशक्ति छन्, ऊ चाहिँ प्रयोग गरेर, ऊ चाहिँ प्रवेश गरेर मात्रै हुन्छ त? हुँदैन होला।
पहिला एकदमै डिजिटल लिट्रेसी भन्ने कुरा आवश्यक कुरा हो, जुन कुरा चाहिँ अहिले हामीले धेरै ठाउँमा देख्न पाइराखेका छैनौँ। तर बिस्तारै बिस्तारै सुरुवात काठमाडौँ जस्तो सहरबाट हुँदै गयो भने आवश्यकता बन्छ कि भन्ने हिसाबले पनि परिवर्तन ल्याउन खोजिएको हो कि?
होइन, तपाईँले भनिहाल्नु, अब तपाईँले जोडिहाल्नु है। मलाई अहिले पनि याद छ, म आजभन्दा करिब करिब 10 वर्ष अगाडि, 11 वर्ष अगाडि म कोरिया गएको थिएँ, होइन, साउथ कोरिया गएको थिएँ, घुम्न गएको थिएँ, केही कामले पनि गएको थिएँ, घुम्न पनि गएको थिएँ, व्यापार बिजनेसकै सिलसिलामा गएको थिएँ।
हजुर।
त्यहाँ साधारण हेल्थ पोस्टमा, जसरी हाम्रो गाउँ गाउँमा अहिले हेल्थ पोस्ट चौकीहरू छ नि, हो, त्यो स्वास्थ्य चौकीहरूमा पनि त्यतिखेर डिजिटल थियो, होइन?
स्वास्थ्य चौकीहरू।
र त्यो हुनुको अर्थ यो थियो कि त्यो देशको एजुकेसन 100मा 100% एजुकेटेड छ भनेर राखेको हो। हाम्रो देशमा कति पर्सेन्ट एजुकेटेड छ त्यो त लिटरेसी रेट निकाल्दाखेरि थाहा भइहाल्छ नि। जुन दिन हाम्रो देशमा पनि 100% लिटरेटी के भन्छ रेटमा देखिन्छ, हामी एजुकेटेड भइसक्यो, त्यो दिन राख्दा त अटोमेटिक मान्छेले युज गरिहाल्छ नि, होइन?
हो।
तपाईँले यो कुरा भन्नुभयो, त्यसै कारण मैले जोडेँ। म साउथ कोरियामा हेरेको हो, आफै म गएर हेरेको हो, चलाएर पनि हेरेको हो। म त्यतिखेर हस्पिटल व्यवसायमै थिएँ, त्यतिखेर हस्पिटल व्यवसायीको नाताले नै मैले हस्पिटलहरू भिजिट गर्न पनि गएको थिएँ, त्यसकारण मैले त्यो हेरेर नै आएको हो। त्यसकारण नेपालमा अहिले नै यो लागू गरिहाल्छ, भइहाल्छ, काठमाडौँबाट सुरु गऱ्यो भने हरेक ठाउँमा सुरु हुन्छ भन्ने छैन। यो त के हो भने मेन पावरको दुरुपयोग हो, राज्यको सम्पत्तिको दुरुपयोग हो। किनभने हामी तपाईँले हेरेकै हो नि, यहाँ के हुन्छ भने टेन्डरको माध्यमबाट मेसिन किन्छन्, त्यो मेसिन लगेर चलोस् नचलोस् थन्काउने काम गर्छन्।
किन्छन्। हो।
अहिले राज्यले खोजी गरियो भने कोरोनामै किनेका, कोरोना कालमा किनेका भेन्टिलेटरदेखि लिएर के भन्छ तपाईँको अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर हरेक कुरा किनेको अहिले तपाईँ हरेक जिल्ला जिल्लाको के भन्छ स्वास्थ्य चौकी र जनस्वास्थ्यमा गाउँकोमा हेर्नुहोस् न, त्यत्तिकै लथालिङ्ग फालेको छ, कुनै युज भएको छैन। सरकारलाई विभिन्न ठाउँहरूबाट अल्ट्रासाउन्डहरू दियो गिफ्टमा, होइन, सहयोग गरेको थियो, होइन?
हो।
त्यो अल्ट्रासाउन्ड मेसिन लगेर मेरै जिल्लामा धेरै ठाउँमा थन्काएर राखेको छ। अल्ट्रासाउन्ड मेसिन थन्काउनको लागि लगेको त होइन, चलाउनको लागि लगेको।
चलाउनको लागि लगेको।
चलाउनको लागि त जनशक्ति चाहियो, जनशक्तिको लागि रेडियोलोजिस्ट चाहियो।
जनशक्ति चाहियो।
रेडियोलोजिस्ट नामको एकजना पनि छैन।
छैन।
अनि नभइसकेपछि हुन त अहिले नेपाल सरकारले कुनै ठाउँमा तोकेकै छैन र त्यस्तो बनाएकै छैन नि, कुनै गाउँपालिकामा रेडियोलोजिस्ट दिनुपर्छ अथवा दिन्छु भनेर बनाएकै छैन। तर गाउँपालिकामा अल्ट्रासाउन्ड मेसिन लानुपर्ने कारण के? थन्काइरहेको छ, मेरै गाउँमा थन्काइरहेको छ। त्यो अल्ट्रासाउन्ड मेसिन गर्ने के? अरू ठाउँको त कुरा छोड्नु न, यदि मेरो गाउँसम्म पुग्न सक्छ भने दूरदराजका गाउँहरूमा किन पुगेको छैन होला? हरेक ठाउँमा त्यत्तिकै लगेर राखेको छ। त्यसकारण यो देखाउने जुन डिजिटल छ, यो देखाउने दाँत एउटा हो, खाने चाहिँ अर्को हो। त्यसकारण यस्तो काम गर्नु हुँदैन, सरकारको सम्पत्ति दुरुपयोग गर्नु हुँदैन। सर्टेन पर्सेन्ट मैले लाभ पाउँछु भनेर यदि दुरुपयोग गर्यो भने यो राज्यको दुरुपयोग हो नि त, यसलाई रोक्नु पनि पर्छ।
हो। ओके, अब फेरि हामी तपाईँको राजनीतिकतर्फ नै, हामी अब राजनीतिक पार्टलाई नै अब समेट्नेछौँ। हजुरले यति लामो समय राजनीति गर्दै आइराख्नु भएको छ र अहिले आफूलाई महसुस भए अनुसारको राजनीतिक टर्निङ पोइन्ट चाहिँ तपाईँको लागि के थियो?
होइन, अब म खासमा वास्तवमा भन्ने हो भने म नेपाली काङ्ग्रेसमै आबद्ध भएर लामो राजनीतिक यात्रा तय गरेको हो। मेरो एउटै उद्देश्य के थियो भने म जुन भूगोलबाट छु, म जुन समाजबाट छु, म जुन क्षेत्रबाट छु, त्यही क्षेत्रका मान्छेहरूले त्यो निर्वाचन क्षेत्रमा चुनाव लड्नुपर्छ र त्यहाँबाट जनप्रतिनिधि हुनुपर्छ, जोसुकै भए पनि। तर विडम्बना के थियो भने म जुन पार्टीमा थिएँ त्यो पार्टीले 35 वर्षसम्म त्यही निर्वाचन क्षेत्रको व्यक्तिलाई टिकट नदिएर एकजना व्यक्ति बाहिरबाट ल्याउने, चुनाव जिताउने, फेरि ऊ गइसकेपछि चुनावको बेला मात्रै आउने हाम्रो क्षेत्रमा चलिरहेको थियो। यो विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर अहिलेसम्मका जुन चुनाव थियो ज्ञानेन्द्र बहादुर कार्कीसम्म, यतिसम्मको बिचमा एकजनालाई मात्रै हाम्रो क्षेत्रको मान्छेलाई टिकट दिएको थियो। त्यसकारण म नेपाली काङ्ग्रेसमा जहिले पनि कुरा उठाएँ कि कुनै हालतमा पनि टुरिस्ट उम्मेदवार हुनु हुँदैन, जुन निर्वाचन क्षेत्रमा चुनाव लड्छ त्यही निर्वाचन क्षेत्रको व्यक्ति हुनुपर्छ अथवा त्यही भूगोलको व्यक्तिलाई दिनुपर्छ जसले त्यो भूगोल बुझ्छ, जसले त्यो समाज बुझ्छ, जो त्यहाँबाट के भन्छ जन्मेको हो, हुर्केको हो, त्यहाँको हरेक हावा पानी हुरी बतास के छ, पीडा के छ, त्यो बुझेको मान्छे हुनुपर्छ भन्ने हिसाबले मैले नेपाली काङ्ग्रेसमा आफ्नो कुरा राख्दै आएको थिएँ। ल त्यति मात्रै होइन, लास्ट टाइम पनि मैले यो कुरा राखेको हो। जुन दिन टिकट बाँड्दै थियो, टिकट बाँडिसकेपछि जब मैले थाहा पाएँ कि मेरो निर्वाचन क्षेत्रबाट तीन तीनचोटि निर्वाचन चुनाव हारेको भोजपुरबाट ज्ञानेन्द्र बहादुर कार्की हाम्रो निर्वाचन क्षेत्रमा हामीले दुईचोटि जिताएँ, तेस्रोचोटि पनि उसैलाई टिकट दियो। त्यस पछाडि मैले मेरो मनले मानेन कि अब यही पार्टीमा बसेर कति सङ्घर्ष गर्नु। मेरो बाउले, मेरो दाइले, मेरो के भन्छ आफन्तले, मेरो समाजले यो पीडाहरू त भोग्दै आएको थियो, मैले पनि यही पीडा भोग्नुपर्छ भन्ने मैले त्यो सहन नसकेर र त्यो हिसाबका के भन्छ केन्द्रीय कार्य समितिका जुन निर्णयहरू भयो त्यो निर्णयको विरुद्धमा मैले पार्टी परित्याग गरेर अर्को पार्टीबाट मैले त्यही क्षेत्रमा चुनाव लड्नको लागि टिकट लिएर गएको हो। र म त्यहाँ पुगिसकेपछि मेरै साथीभाइले ठिक छ एकचोटिको लागि छोडिदिनु भन्नुभयो, मैले छोड पनि दिए हो र उहाँसँगै मैले भोट पनि मागेको हो। मेरो एउटै उद्देश्य थियो कि मेरो निर्वाचन क्षेत्रबाट टुरिस्ट उम्मेदवार अथवा ज्ञानेन्द्र बहादुर कार्की यहाँबाट चुनाव हारेर जानुपर्छ, उसलाई यहाँबाट हामीले भगाउनुपर्छ। अब आइन्दा फेरि यस्तो खालका टुरिस्ट उम्मेदवारहरू हाम्रो निर्वाचन क्षेत्रमा नदोहोरियोस् भनेर मैले मेरो राजनीतिको सबभन्दा ठुलो उपलब्धि नै यही मानेको छु।
तपाईँले नेपाली काङ्ग्रेसलाई छोडेर कम्युनिस्ट पार्टी एमाले जोइन गर्दै गर्दाखेरि जुन तपाईँले परिवर्तन गर्नुभयो, धेरैजनाले भन्दाखेरि चाहिँ यो परिवर्तनलाई अवसरवादको नाम दिएर पनि त भन्ने गर्छन्।
अब यो धेरैजना मध्येमा 10 जना पनि पर्न सक्छ, 100 जना पनि पर्न सक्छ, 1000 जना पनि पर्न सक्छ, लाखौँ पनि पर्न सक्छ, करोडौँ पनि पर्न सक्छ। म सबैलाई व्यक्तिगत रूपमा भेटेर भन्न सक्दिनँ, तर तपाईँको मिडियाको माध्यमबाट मैले के भनिदिन चाहन्छु भने म स्वार्थकै लागि राजनीति गरेको भए मलाई विभिन्न ठाउँहरूमा नियुक्तिहरू पनि दिन खोजेकै हो, पार्टीले मैले नलिएको हो, मैले कुनै लाभको पदै लिएको छैन, मैले पहिले पनि भनिसकेँ। त्यसकारण मेरो बारेमा म जुन पार्टीबाट परित्याग गरेको हो त्यसमा नेतादेखि लिएर कार्यकर्ता सबैले मलाई करिब करिब चिन्ने जतिले मलाई राम्रोसँग बुझ्छ। मैले राजनीतिक आफ्नो इमानको लागि गरेको हो, म पैसाको लागि गरेको होइन।
अब यसलाई यसो हेर्दाखेरि तपाईँ संयोग ठान्नुहुन्छ कि संयोग समयको खेल होइन? तपाईँ काङ्ग्रेसमा हुँदै गर्दाखेरि देउवा एकदमै कमजोर पार्टी अवस्थामा हुनुहुन्थ्यो, जति बेला तपाईँ आरजु राणा देउवादेखि लिएर शेरबहादुर देउवासँग हुनुहुन्थ्यो। अब फेरि तपाईँले कङ्ग्रेसलाई छोडेर एमालेमा आउँदै गर्दाखेरि फेरि अहिले एमाले पार्टी सँगसँगै केपी शर्मा ओलीको पनि एकदमै समय नराम्रो चलिराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो साँच्चै कि संयोग होला त?
तपाईँ हँसाउनु भयो होइन, तर यो हाँस्ने क्षण होइन। जुन दिन शेरबहादुर देउवासँग दुर्व्यवहार भयो त्यसको एक दिन अगाडि शेरबहादुर देउवा मेरो गाउँमा हुनुहुन्थ्यो, मेरो घरमा हुनुहुन्थ्यो, सुनसरी जिल्लामा हुनुहुन्थ्यो।
हजुर,
मैले उहाँलाई धेरै आग्रह पनि गरेका थिएँ, दाइ एक दिन बसिदिनुहोस्, हजुर आउनु भएको छ, भोलि जानु होला। यदि उहाँ एक दिन सुनसरी जिल्लामा बसेको भए सायद उहाँसँग यत्रो दुर्व्यवहारहरू हुने थिएन।
थिएन हो।
देशमा जे भए पनि त्यो अर्कै पाटो थियो, तर उहाँ चाहिँ सुनसरीमा बसेको भए यो दुर्व्यवहारहरू हुने थिएन।
हैन? र यो दुर्व्यवहार भइसकेपछि म त त्यही पार्टीमा थिएँ नि त। मैले त्यस पछाडिको जुन चाहिँ पार्टीका अग्रज नेताहरूको व्यवहार हेरेँ, दुई महामन्त्रीहरू थियो गगन थापा र विश्वप्रकाश शर्माको जुन व्यवहार हेरेँ, जुन उहाँहरूले शेरबहादुर देउवासँग व्यवहार गर्नुभयो, यस्तो खालको व्यवहार संसारमा कुनै पार्टी अथवा कुनै व्यक्ति अथवा कुनै के भन्छ परिवारहरूसँग नहोस् आइन्दा। उहाँहरूले पार्टीको सभापति उहाँहरूको गार्जन थियो, कुनै पनि कुरामा उहाँहरूले भागभन्डा छोडेको थिएन। जतिखेरसम्म उहाँहरू सरकारमा हुनुहुन्थ्यो, गठबन्धनको सरकारमा हुनुहुन्थ्यो, त्यतिखेर एकजना यदि 5 जना एम्बेसडर नियुक्ति गर्नु पर्यो भने त्यतिखेर गगन थापा र विश्वप्रकाश र शेरबहादुर देउवाको भागभन्डै हुन्थ्यो। यो पार्टीको नीति नियममै थियो। त्यतिखेर शेखर दाईको पनि भागभन्डा हुन्थ्यो, यो कोइराला टिमको हो, यो फलानु टिमको हो, यो शेरबहादुर देउवा टिमको हो, यो गगन टिमको हो भनेर त्यतिखेर मान्छेहरू नियुक्ति भएकै हो, विभिन्न ठाउँहरूमा लिएकै हो उनीहरू भागभन्डा। तर उहाँसँग जब यो दुर्व्यवहार भयो, त्यस पछाडि उहाँहरू जुन हिसाबले पन्छिन खोज्नुभयो, यो चाहिँ मानवको नाममा कलङ्क हो, यस्तो नगर्नुपर्ने थियो। त्यसकारण म पनि मान्छे हो, म मान्छेकै नाताले मेरो पार्टी सभापतिप्रति भएको जुन चाहिँ अपमान हो, त्यो अपमानको कुनै ठाउँमा बरखिलाफ कोही गयो भने त्यो उहाँहरूसँग भएको जुन चाहिँ व्यवहार, त्यो व्यवहार फेरि नदोहोरियोस् भन्ने हिसाबले म उहाँहरूको अगाडि उभिएको हो। र उहाँहरूको एकदमै खराब टाइम थियो त्यो टाइम, मलाई थाहा छ, 2-2.5 महिना खराबै टाइम रह्यो। म उहाँहरूसँग सधैँ उभिएर बसेको मान्छे हुँ, उहाँहरूको दुःख सुखमा म सधैँ उभिएकै मान्छे हो। जबसम्म उहाँहरूले के भन्छ निर्वाचन आयोगले पार्टी नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन कर्ताधर्ताहरूको नाममा दिएन, तबसम्म म शेरबहादुर दाई र आर्जु राणा देउवा, उहाँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँहरूसँगै उभिएको थिएँ। उहाँहरू मात्रै होइन, त्यो पार्टीमा देउवा टिममा भएका, अरू टिममा भएका सबैसँग मेरो राम्रै सम्बन्ध थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, होइन। तर यी अमेरिकन काङ्ग्रेसहरू केही भइसकेको रहेछ, यो अमेरिकन काङ्ग्रेसहरूसँग म कुनै दिन हात मिलाउने पक्षमा छैन। त्यसकारण मैले त भित्रबाट बुझिसकेका थिएँ, होइन भने त मलाई अहिले पनि याद छ, राष्ट्रपति भवनमा संविधान दिवसको दिन हो, मलाई राम्रोसँग याद छ। त्यो दिन सुदन गुरुङ पनि पुगेको थियो, त्यतिखेर भाइ नै मैले भनेको थिएँ, म पनि पुगेको थिएँ, त्यतिखेर अरू पनि जेएनजीका भाइ बहिनीहरू पुगेका थिए। त्यतिखेर मन्त्रीमण्डल पनि बनेको थिएन, सुशीला कार्की मात्रै प्रधानमन्त्री भएको थियो। त्यही दिन मैले सुदन भाइलाई भनेको थिएँ, भाइ म नेपाली काङ्ग्रेसबाट आबद्ध छु भनेर। त्यतिखेर गगन दाई पनि पुग्नु भएको थियो, गगन दाईको पनि त्यतिखेर नै परिचय भएको थियो। तर त्यसको 2-4 घन्टापछि सुदन गुरुङले के भन्यो भने शेरबहादुर देउवाको नेतृत्व हटाएर गगन थापाको नेतृत्व ल्याउनुपर्छ, युवाहरूको नेतृत्व हुनुपर्छ भन्ने जुन भाष्य एउटा सानो क्लिप थियो, मलाई लाग्छ 3-4 सेकेन्ड 5 सेकेन्डको थियो, त्यो क्लिपलाई यति अतरञ्जित गरियो नेपाली काङ्ग्रेसका त्यतिखेरका हाम्रा के भन्छ नेता कार्यकर्ताहरूले। त्यो क्लिप अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, शेरबहादुर देउवाको बारेमा, गगन थापाको बारेमा के बोलेको छ र भनेर, त्यस्तो केही बोलेको थिएन। त्यसकारण यिनीहरू सबै एकै ठाउँका मान्छे हुन् मैले बुझाएअनुसार, होइन। मैले नराम्रो त भनेको पनि होइन, तर जेएनजी आन्दोलनमा हरेक ठाउँमा उभिने व्यक्ति म हुँ। जेएनजी आन्दोलन भइसकेपछि जुनसुकै अस्पतालमा जति पनि जेएनजी भाइ बहिनीहरू घाइते थिए, जति पनि के भन्छ भाइ बहिनीहरू शहादत प्राप्त गरे, तिनीहरूको आर्यघाटमा गएर मैले लासै सेलाएको हो। मैले तिनीहरूको परिवारलाई आर्थिक रूपमा मैले नै सहयोग गरेको हो त्यो लास सेलाउनको लागि। म आफै स्वयं पशुपति आर्यघाटमा, म मेरो धर्म छुट्टै हो होइन, तैपनि म उभिएर त्यो लास सेलाएर आएको व्यक्ति हुँ, होइन। त्यसकारण मेरो अहिले पनि त्यत्तिकै सम्मान छन्, अहिले पनि सम्मान छ जेएनजी भाइ बहिनी अथवा के भन्छ जो शहीद शहादत प्राप्त गर्नुभयो जेएनजी भाइ बहिनीहरू, जो चाहिँ घाइते भाइ बहिनीहरू थियो, उहाँहरूप्रति अहिले पनि मेरो उच्च सम्मान छ र यो रहिरहन्छ।
उनीहरूलाई कसले लग्यो लगेन, कसले के गर्यो गरेन, यो त सोसल मिडियाहरूले देखाइसकेको छ। जो भाइ बहिनीहरू लिड गरेर माइतीघर मण्डलाबाट के भन्छ बानेश्वर चोकसम्म गएको छ, त्यहाँ त 5-7 जना भाइ बहिनीहरू त मसँग काम गरेको, मौसँग काम गरेको व्यक्ति हुँ। त्यो भाइ बहिनीहरू त लिड गरेर माइतीघर मण्डलाबाट गएर के भन्छ बानेश्वर चोकमा गएर गाडीमा बसेर के भन्छ भाषणै गरेका तिनीहरू छन्। त्यो त मलाई अहिले पनि थाहा छ नि, त्यो भाइ बहिनीहरूको कुरा मलाई थाहा हुँदैन। त्यो भाइ बहिनीहरूसँग म अहिले पनि टाइअप छु, उनीहरूसँग मेरो भेटघाट हुन्छ, उठबस हुन्छ, कुराकानी हुन्छ। यो आन्दोलन कहाँबाट कसरी के भड्क्यो भन्ने कुरा हामी बुझाएको छैनौँ र यो सबै कुरा हामी बुझाएका छौँ। तर यो के भन्छ सही समयमा सही ठाउँमा बोल्नुपर्छ, त्यसको प्रतीक्षामा छौँ हामी, त्यसको लागि हामी आत्तिएको छैनौँ। र यो कुरा तपाईँले जोड्दै हुनुहुन्थ्यो शेरबहादुर देउवा र केपी शर्मा ओलीको बारेमा। शेरबहादुर देउवा र केपी शर्मा ओली मात्रै होइन, प्रचण्ड पनि यो देशको लागि चाहिने नेता हुन्। यो तीनजना जसले जति जे गाली गरे पनि शेरबहादुर देउवाले एउटा अवस्था यस्तो थियो, त्यहाँबाट उठाएर ल्याएर अहिले जुन चाहिँ हालीमुहाली गरिरहेछ त्यो ठाउँसम्म पुर्याएकै हो। ओली नभएको भए राष्ट्र र राष्ट्रियता भन्ने कुरा के हो भन्ने कुरा कुनै नेताले सिकाउनेवाला पनि थिएन। र जङ्गलमा बसेका प्रचण्ड, उहाँलाई मैले आदर सम्मानका साथ भन्छु, म उहाँलाई आदर पनि गर्छु, उहाँलाई पनि मैले उत्तिकै सम्मान गर्छु। जङ्गलमा भए पनि उहाँले गणतन्त्र के हो भन्ने कुरा नेपाली जनतालाई सिकाएको व्यक्ति हो।
हो।
त्यसकारण उहाँहरूको बारेमा मैले खराब बोल्नुपर्ने कुनै कुनै ठाउँमा मैले देखा पनि छैन। उहाँहरू भन्दै हुनुहुन्छ त, हिजो जति पनि आन्दोलन गर्ने आन्दोलनकारीहरू थियो, केपीको सम्पत्ति कम्बोडियामा छ भन्थ्यो। मेरो च्यालेन्ज छ यो सरकारसँग, जसरी तपाईँहरू 24 घन्टामा केपी ओलीलाई समात्नको लागि घर पुग्नुभयो र समातेर ल्याउनु भयो, तपाईँहरूलाई 24 दिन टाइम दिन्छु। तपाईँहरू यदि कम्बोडियामा सम्पत्ति छ भने केपी ओलीको, म पनि साथ दिन्छु अथवा म तपाईँहरूको टिकट काटिदिन्छु, तपाईँहरूसँग सामर्थ्य छैन भने। तर कम्बोडियामा भएको सम्पत्ति त ल्याइदिनुहोस्, नेपाली जनतालाई त देखाइदिनुहोस् कि उहाँको कम्बोडियामा यति सम्पत्ति छ भनेर। होइन भने हावाको तालमा जनतालाई भुलाउने, हावाको तालमा जनतालाई मोनिपुलेटेड गर्ने यो कस्तो खालको राजनीति हो? त्यसकारण तपाईँहरूसँग मेरो बिन्ती पनि छ, चुनौती पनि छ। तपाईँहरूसँग बिन्ती छ, तपाईँहरू समयमै उहाँको सम्पत्ति कम्बोडियाबाट ल्याउनुहोस्। तपाईँहरूसँग मेरो चुनौती छ, तपाईँहरू ल्याउन सक्नु भएन भने तपाईँहरूको टिकट काटिदिन्छु, तपाईँहरू गएर कुन ठाउँमा छ त्यो ब्याङ्क खोजेर आउनुहोस्, सम्पत्ति त्यहाँबाट ल्याउनुहोस्। र यो उहाँको नराम्रो टाइममा म उभिएकै हो। जुन दिन केपी बालाई म त बा भनेर नै सम्मान गर्छु, धेरैले केपी ओली भन्छ होला, धेरैले के भन्छ विभिन्न तरिकाको उहाँलाई लान्छना पनि लगाउँछ होइन। म त्यो लान्छना लगाउने पक्षमा छैन। म उहाँसँग नजिक भएर पहिलेदेखि काम गरेको व्यक्ति हुँ, उहाँलाई म राम्रोसँग चिन्छु। राष्ट्रियता भन्ने कुरा के हो भनेको उहाँले मलाई सिकाउनु भयो हो। त्यसकारण मैले उहाँलाई जुन दिन उहाँलाई समाउनुको लागि पुलिसहरू गयो, म 9 बजीदेखि उहाँको घरमै थिएँ। उहाँलाई समाउन आउँदाखेरिको पनि दृश्य मलाई थाहा छ, कतिजना पुलिस आयो, के आयो, कसरी आयो, आएन। उहाँलाई लिएर त्यहाँबाट म स्वयं साथै आएको हो। टिचिङ हस्पिटलमा लगेर भर्ना मैले आफै स्वयं पनि गरे हो, म आफै त्यहाँ छु। र उहाँको भर्खर हिजो मात्रै अपरेसन भएको हो, त्यहाँ पनि म स्वयं छु। भोलि 2 दिन पछाडि उहाँ डिस्चार्ज हुन्छ, म त्यस पछाडि पनि उहाँसँगै हुन्छु। कसैलाई केही यसमा भन्नुपर्ने कुनै आवश्यकता छैन। खराब समयमा चाहे जोसुकै व्यक्ति होस् म उभिन्छु। त्यो पार्टी कुन राजनीतिक दलको व्यक्ति होस्, कुन पार्टीको होस्, कहाँको मान्छे होस्, त्यो सब म केही हेर्दिनँ। यदि त्यस्तै हेर्ने भएको भए कोभिडमा मैले लाखौँ जनतालाई सेवा गरेको छु, लाखौँ। नेपाल सरकारलाई मैले त्यो बेलामा नेपाल सरकारले आफैले प्लेन चार्टर गर्न खोज्दाखेरि मैले प्लेन चार्टर गरेको, प्लेनमै नेपाल सरकारका सबै सामान ल्याइदिने व्यक्ति हुँ। त्यति मात्रै होइन, त्यतिखेर कोभिडको बेलामा धेरै ठाउँमा हल्ला भयो, धेरै ठाउँमा तपाईँहरू सुन्नुभयो होला कि विभिन्न ठाउँहरूमा यहाँ चाहिँ तब्लिगी जमातका केही व्यक्तिहरू आएको थियो इन्डोनेसियाको, उनीहरू फस्यो, उनीहरूको उद्धार गरेर मैले पठाएको हो। पाकिस्तानको व्यक्तिहरू थियो, उहाँहरूको पनि उद्धार गर्नको लागि मैले अगाडि बढेको हो र पठाएको हो।
टर्कीमा भुइँचालो जाँदाखेरि सुदन भाइले भन्दै हुन्थ्यो म गएको थिएँ, ऊभन्दा अगाडि टर्कीसम्म मैले सामान पठाएको यहाँबाट राहत, मेरो कुनै नाता छैन त्यहाँ, मैले पठाएको।
हजुर।
रोहिङ्गाहरूको अप्ठ्यारो पर्दाखेरि मैले बङ्गलादेश राहत पठाएको। त्योसँग मेरो मानवको मात्रै नाता हो। म मानवको नाताले, मानवताको नाताले जुनसुकै व्यक्तिलाई जुनसुकै ठाउँमा अप्ठ्यारो पर्यो भने म उभिन्छु। हिजो पनि उभिएको थिएँ, आज पनि छु र मेरो ज्यान रहेसम्म म भोलि पनि उभिन्छु। त्यति मात्रै होइन, होइन भने त मेरो के नाता थियो, होइन? के यिनीहरूसँग मेरो रिलेसन थियो? टर्कीसँग, श्रीलङ्कामा त्यत्रो अप्ठ्यारो पर्दाखेरि मैले श्रीलङ्का राहत पठाएको हो, बङ्गलादेश मैले पठाएको हो, टर्की मैले पठाएको, के थियो र? त्यसकारण मानवताको नाताले म बङ्गलादेशमा गोविन्द केसी जाँदाखेरि म पनि गएको हो, मैले पनि रोहिङ्गा मुसलमानहरूलाई के भन्छ राहत पुर्याएकै हो, गोविन्द सरले पनि पुर्याएकै हो।
हो।
त्यसरी हामीले कुनै ठाउँमा अप्ठ्यारो पर्दाखेरि के भन्छ तपाईँले हेर्नुभयो होला, सप्तकोशी बाँध फुट्दाखेरि सबभन्दा पहिले हामी त्यहाँ उभिएको हो। बारा र पर्सामा त्यो आँधी आउँदाखेरि हामी उभिएको, तपाईँहरूको जिल्लामा भुइँचालो आउँदाखेरि हामी उभिया हो। नेपालमा भुइँचालो आउँदाखेरि 70-72तिरको तिन तिनवटा क्याम्पमा बसेर मैले काम गरेको हो। बङ्गलादेशबाट टिम आयो, आर्मीको टिम आयो, पकनाझोलमा म उनीहरूसँग बसेर काम गरेँ। पाकिस्तानको टोली आयो, उनीहरूसँग बसेर भक्तपुरको आर्मी क्याम्पमा म बसेर काम गरेँ। टर्कीको टिम आयो, उनीहरूसँग म बसेर बालाजुमा काम गरे हो। म सबै ठाउँमा उभिन्छु, त्यसकारण मलाई डर भई छैन। जसलाई अप्ठ्यारो पर्छ म त्यहाँ उभिन्छु।
ओके। यो गाह्रो समयमा आफ्नो पार्टीलाई अथवा आफूले मानेको नेतालाई साथ दिँदै गर्दाखेरि जनताको आलोचना पनि धेरै सहनुपर्छ। यस्तो अवस्थामा आलोचनालाई चाहिँ तपाईँले कसरी सकारात्मक रूपमा लिनुहुन्छ अथवा कसरी आफूले आफूलाई व्यवस्थापन गर्नुहुन्छ?
अब तपाईँ भनिहाल्नुभयो होइन नवीनजी, मलाई त हरेक पोस्टमा सयौँका मान्छेहरूले गाली गर्छन्, सयौँका मान्छेहरू। त्यो गाली गर्ने फेरि सबै 80% घन्टीका हुन्, त्यहीँबाट देखिन्छ।
हजुर।
र 100मा 90% आइडीहरू त्यो कसैमा 3 जना छ, कसैमा 5 जना छ, कसैमा 10 जना छन्, कसैमा 100 जना फलोवर्स छन्, कसैमा 300 जना छ, त्योभन्दा बढी छैन। र मैले चिनेको व्यक्ति एकजनासँग पनि मैले आजसम्म गाली खाएको छैन। यो नचिनेका मान्छेहरू जुन छन्, जुन चाहिँ विदेशमा बसेर आइडी खोलेका छन्, गाली गरेकै गरेछन्, गाली गरेकै गरेछन्, तिनीहरूले गाली गरेछ। तर त्यसलाई मैले के भन्छु भने मेरो लागि धेरै राम्रो अवसर हो। जसले मलाई गाली गरिरहेछ मैले त्यसलाई अवसरै मानिरहेको छु, अझै गाली गर्नुहोस्। इभेन कि तपाईँ एउटा कुरा तपाईँलाई क्लियर गरिदिउँ, नेपालबाट संसारका विभिन्न देशहरूमा पढ्न जान्छन् नेपालीहरू, विद्यार्थीहरू, होइन?
हो, जान्छन्, हो। हो।
त्यही सिलसिलामा म पनि बङ्गलादेश पढ्न गएको हो, कोही पाकिस्तान गएका छन्, कोही इन्डिया गएका छन्, कोही स्विजरल्यान्ड गएका छन्, कोही नेदरल्यान्ड गएका छन्, कोही अमेरिका गएका छन्, कोही जापान गएका छन्, होइन?
हो।
मैले बङ्गलादेश पढ्दै गर्दाखेरि मेरो हजारौँका साथीहरू छन् यहाँ काठमाडौँमा, हजारौँका। अनि मैले बङ्गाली बोल्दाखेरि, मैले कुनै ठाउँमा बङ्गाली बोलेँ भने म बङ्गलादेशी भएँ। जो स्विजरल्यान्ड गयो, जो अमेरिका गयो, जो जापान गयो, जो कोरिया गयो, जो पाकिस्तान गयो, जो इन्डिया गयो, यिनीहरूले त्यहाँको भाषा बोल्दाखेरि यिनीहरू त्यहाँको भएन। म मात्रै बङ्गाली बोल्दिएँ, म बङ्गाली भएँ।
बङ्गाली भयो।
म हिन्दी बोल्दिएँ, म बिहारी भएँ। म इङ्ग्लिस बोलेँ तैपनि म बिहारी नै भएँ, तैपनि म बङ्गाली नै भएँ। अनि यो सोच भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कुनै हालतमा हाम्रा नेपालीले परिवर्तन गर्न सकिन्छ?
अमेरिकन भइएन,
सकिँदैन।
सकिँदैन।
त्यसकारण म त्यसलाई अवसरको रूपमा लिन्छु। मलाई गाली गर्नेहरूलाई मैले अवसरकै रूपमा लिएको छु।
ओके, जति पनि आलोचकहरू हुनुहुन्छ जसले तपाईँले आलोचना गर्दै आइराख्नु भएको हुन्छ, उहाँहरूलाई एउटा प्रश्न सोध्न पर्यो भने उहाँहरूलाई चाहिँ के प्रश्न सोध्न चाहनुहुन्छ?
मेरो उहाँहरूसँग एउटै प्रश्न हो, तपाईँ नेपाली होइन? म नेपाली हो होइन, तपाईँले प्रमाणपत्र दिने होइन, होइन? र यो कुरा तपाईँले यो देशको नागरिकता लिनुभएको छ, म पनि यही देशको नागरिकता लिएको छु।
हो,
बिना सिस्टम, बिना कोरम पुर्याएर लिएको हो र सबै कानुन सम्मतै लिएको हो।
पक्कै पुऱ्याएर लिएको हो।
र त्यति मात्रै होइन, तपाईँलाई पनि कुनै ठाउँमा यसो एकचोटि काटेर हेरौँ, मेरो पनि काटेर हेरौँ, तपाईँको रगत र मेरो रगत कहाँको हो? मान्छेको हो कि विदेशको हो कि अरू ठाउँको हो कि भनेर उहाँलाई सोध्न चाहन्छु।
होइन भने मानवले मानवसँग यति घृणा गर्नुपर्ने कारण के?
जरुरी छैन।
यदि त्यही घृणा गर्नु पर्ने कारण थियो भने विपिन जोशीको तपाईहरुले सुन्नुभयो होला, इजरायल र प्यालेस्टाइनको त्यत्रो द्वन्द्व भइरहेछ आजदेखि होइन 20औं वर्षदेखि। यो त इजरायल सरकारको गलत निर्णयले गर्दाखेरि हाम्रो 10 जना 11 जना भाइ बहिनीहरू शहीद हुन पुगे। होइन भने द्वन्द्वग्रस्त क्षेत्रमा नेपालीलाई लानुपर्ने कारण के, पठाउनु पर्ने कारण के? सरकार दोषी होइन, नेपाल सरकार दोषी हो। जबकि द्वन्द्वग्रस्त क्षेत्रमा किन पठाउनु पर्यो? आज तपाईँ हामीहरूलाई थाहा छ नि, इरान र के भन्छ इजरायलको युद्ध भइरहेछ। अहिले कसैले इजरायल पठाउँछ, अहिले कसैले इरान पठाउँछ भने, इराक पठाउँछ भने, के भन्छ दुबई पठाउँछ भने यो गल्ती कसको? सरकारको होइन र? नागरिकको सुरक्षा गर्ने काम त सरकारको पनि हो नि त। यदि त्यो द्वन्द्वग्रस्त क्षेत्र, गाजा क्षेत्र, प्यालेस्टाइन क्षेत्रको एरियामा नपठाएको भए हाम्रो भाइ बहिनीहरूलाई यस्तो अप्ठ्यारो हुन्थ्यो? हुँदैन थियो। यो कुरा मैले इजरायलको एम्बेसडरलाई पनि भने, इजरायलका काउन्सिलरलाई पनि भने, इजरायलका आर्मीको जो के भन्छ अधिकृत आएको थियो हाम्रो विपिन भाइको के भन्छ डेड बडी लिएर आउँदाखेरि त्यसको अफिसरसँग पनि मैले भने कि तिमीहरूको फल्ट हो यो। जब तिमीहरूलाई थाहा हुँदा हुँदै कि यो द्वन्द्व क्षेत्र हो, त्यो क्षेत्रमा हाम्रो नेपालीलाई किन पठाएको पढ्न? अर्को ठाउँमा पनि पढ्न सक्ने ठाउँ थियो त, त्यो ठाउँमा किन पठाउन नसकेको? त्यसकारण मैले यो रगतको नाताले मेरो नेपाली दाजुभाइ हो भनेर मैले विपिन भाइको उद्धारको लागि हर प्रयास गरेँ। अमेरिका जानको लागि दुबई कतार एम्बेसीमा होस्, चाहे त्यो के भन्छ इजरायलको एम्बेसीमा होस्, चाहे त्यो विभिन्न ठाउँमा होस्, हरेक प्लेटफर्ममा कुरा गरेर उसको डेड बडी फिर्ता गर्नको लागि म अग्रपङ्क्तिमै बसेर काम गरेको हो। यो नेपालीको नाताले हो।
हो। अब अहिले नेपालमा नयाँ सरकार बनेको छ।
हजुर।
तपाईँले लगभग लगभग हाम्रो एक महिना हुन हुन आँट्यो, एक महिना चल्दै गर्दाखेरि यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले यो सरकारलाई पहिले मूल्याङ्कन गर्ने एउटै कुरा हो, तपाईँहरू सबभन्दा पहिले केपी ओलीको जुन चाहिँ कम्बोडियामा राखेको सम्पत्ति छ त्यो चाहिँ ल्याइदिनुहोस्। जुन दिन यो कम्बोडियाबाट यो सम्पत्ति ल्याइदिन्छ यो सरकार, त्यो दिन म भन्छु यो सक्सेसफुल सरकार हो। होइन भने 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष जति दिनसम्म रहन्छ यो फेलुअर सरकार हो। किनभने यो यिनीहरू बनेकै त्यही कम्बोडियाको सम्पत्ति देखाएर हो। आज त्यो कम्बोडियाको सम्पत्ति ल्याउनु परेन कि परेन भन्नुहोस् न?
ल्याउनु पर्यो।
हो, त्यसकारण यो सम्पत्ति ल्याउनु पर्यो। र तपाईहरुलाई मेरो शुभकामना छ, तपाईहरुलाई जनताले म्यान्डेट दिएको हो 5 वर्षको लागि, तपाईहरु 5 वर्षसम्म स्टन्ट नगरिकन काम गर्नुहोस्। तपाईहरु यो सम्पत्तिको नाममा, तपाईहरुले सर्टेन टाइमको पपुलरिटीको काम नाममा जसरी तपाईहरुले हिजो केपी ओलीलाई र के भन्छ रमेश लेखकलाई समात्नुभयो, अदालतले छोड भनिदिनु भयो, तपाईहरुको कहाँ कहाँ त्रुटि भएको? तपाईहरुले सर्टेन टाइम पपुलर हुनको लागि यो काम गरे हो, स्टन्ट गर्नको लागि यो काम गरे हो? राज्यमा भएका 3 करोड नेपाली जनताले हेरिरहेको छ कि तपाईहरुले के गर्न खोज्दै हुनुहुन्छ, के गर्न खोज्नुहुन्न। होइन, सम्पत्ति कमाउनु राम्रो कुरा हो, होइन? सम्पत्ति कमाएको छ, अहिले त आइसक्यो, सबैको सम्पत्ति सार्वजनिक भएको छैन, मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको, कानुन सम्मति योभन्दा अगाडिका पनि मन्त्रीहरूले त सार्वजनिक गर्थ्यो नि त, नगरे हो र?
भयो।
सरकारमा आएर उनीहरूले के भ्रष्टाचार गरे हो भन्ने कुराको जुन भाष्य रेडी गर्दैछ, आज तपाईँहरूले पनि सम्पत्ति सार्वजनिक गर्नुभएको छ, हिजोका मन्त्रीहरूले पनि गर्नुभएको थियो, भोलिका मन्त्रीहरूले पनि गर्नुहुन्छ। अनि के यिनीहरूको यही देखाएर भ्रष्टाचार निवारण हुन्छ त? अथवा यो देखाएर के भ्रष्टाचार रोकिन्छ त? होइन। त्यसकारण काम गर्ने व्यक्तिलाई काम गर्न दिनुहोस्। जो व्यक्ति सही मानेमा गलत छ भने त्यसलाई कटघरामा ल्याउनुहोस्। यसको लागि मेरो शुभकामना पनि छ तपाईँहरूलाई। तर जबरजस्ती स्टन्ट गरेर होइन यो कुराहरूलाई यदि अगाडि बढाउनु भयो भने, प्रतिशोधको राजनीति गर्नुभयो भने नराम्रो हुन्छ। अहिले दीपक खड्कासँग त प्रतिशोधको राजनीति गरिरहेछ नि त यिनीहरू। कसरी गरिरहेछ भन्यो भने हिजोको क्याबिनेटको मन्त्री बब्लु गुप्ता र सुदन गुरुङ, उसको के भन्छ रेड क्रसको यो लिया थियो जुन बिल्डिङ भाडामा, त्यो भत्काउन गएकै हो नि त यिनीहरू। अनि पावरमा आउने बित्तिकै यिनीहरूले अहिले के गर्यो? व्यक्तिलाई समात्यो। तपाईँहरू उहाँको सम्पूर्ण सम्पत्ति रोक्का गर्नुहोस् न, तपाईँहरू उहाँको पासपोर्ट रोक्का गर्नुहोस्, छानबिन गर्नुहोस्, दोषी ठहरियो भने कति दिनको दोषी ठहर्छ जेल हाल्नुहोस्। तर पहिले जेल हाल्नुहुन्छ अनि त्यस पछाडि तपाईँहरू जानुहुन्छ के भन्छ कानुनी प्रक्रियामा। कानुनी प्रक्रिया पुर्याउन जाँदाखेरि उहाँ दोषी ठहर हुँदैन, अनि दोषी ठहर भएपछि उहाँलाई छोड्छ, छोडेपछि उहाँको मानव अधिकार हनन भएन। यसको जिम्मेवारी को लिन्छ? व्यापारीहरूलाई त तपाईँहरूले प्रोत्साहन गर्नुपर्ने हो नि, काम गर्नुहोस्, देशमा रोजगारी सिर्जना गरिदिनुहोस्, तपाईँहरूले देशमा लगानी गर्नुहोस् भन्ने कुराको ठाउँमा तपाईँहरूले व्यापारी नै समात्न थाल्नुभयो भने यसरी अनि व्यापारीहरू लगानी गर्छ त?
हो, गर्दैन।
अनि त्यति मात्रै होइन, तपाईँ अन्तर्राष्ट्रिय स्तरबाट तपाईँ व्यापार भित्र्याउँछु भन्नुहुन्छ, अनि अन्तर्राष्ट्रिय स्तरका व्यापारीहरू तपाईँकोमा व्यापार गर्न आउँछ त? त्यसकारण तपाईँहरूले हो गल्ती गरे होला, म मान्छु, त्यो गल्ती गरेछ भने त तपाईँसँग कानुन पनि छ नि त। कानुन टेकेर उहाँलाई कटघरामा उभ्याउनुहोस् न, त्यसमा तपाईँलाई नेपाली जनता 3 करोडले नै साथ दिन्छ। तर तपाईँहरूले स्टन्टको भरमा यदि गर्नुभयो भने कहाँबाट साथ दिन्छ? तपाईँहरू सक्नुहुन्छ भने एनसेलको छानबिन सुरु गर्नुहोस् न, टेरामेक्सको सुरु गर्नुहोस् न, गिरिबन्धुको सुरु गर्नुहोस् न।
हो।
यो फाइलहरू किन खोल्न सक्नुहुन्न तपाईँहरू? सहकारी ठगहरूको छानबिन गर्नुहोस् न, खोइ त्यो गर्न सक्नुहुन्न। जो अरबौँको व्यापार गरेर बसेको छ दीपक खड्का जस्ता व्यक्तिहरू होइन, त्यति मात्रै होइन, त्यस पछाडि मारवाडीहरू, तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ? यिनीहरूले व्यापार बिजनेस बन्द गर्यो भने त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको रोजगार गुम्छ। यस्तो खालको कुराहरूमा तपाईँहरूले 100 चोटि सोच्नुपर्छ। सोचेर हात हाल्नुहोस्, विचार गरेर हात हाल्नुहोस्। गलत छ भने गलत छुट्याइदिनुहोस्, सही छ भने सही छुट्याइदिनुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूसँग मेरो माग पनि हो।
तपाईँको विचारमा अहिलेको सरकारको लागि सबैभन्दा ठुलो चुनौती के हुनेवाला छ?
अब अहिलेको सरकारलाई सबभन्दा ठुलो चुनौती भनेको जसरी उहाँहरूले भोट पाउनु भएको छ नि, त्यसै गरी उहाँहरूले जनतालाई विश्वास दिलाउनुपर्छ। सबैभन्दा ठुलो चुनौती नै भनेको त्यही हो।
जति जनताले आशा गरेका छन् त्यो सबै पुरा गर्न सक्ला नि त?
नगरेपछि त्यस पछाडि त उहाँहरूलाई थाहा हुन्छ होला नि त। घन्टी भन्ने बित्तिकै मान्छेले भोट हालेछन्। अब भोट हाल्ने त जनता हुन् न, अनि जनतालाई घन्टीले त विश्वास दिलाउनु पर्यो नि त।
हो, पर्यो। तपाईँको विचारमा यो सरकार स्थिर हुनेवाला छ कि फेरि अस्थिरता आउनेवाला छ?
जुन हिसाबले यिनीहरूले अनिल कपुर जस्तो काम गर्न खोजिरहेछ नि, नायक फिल्म जस्तो, यो दुर्घटना हुन धेरै टाइम लाग्दैन। यदि यो कछुवाको तालमा काम गरियो भने दुर्घटना नहुने सम्भावना छ। यदि अनिल कपुरकै स्टाइलमा खलनायक फिल्म जस्तो गयो भने यो 1 देखि 1.5 वर्षमै दुर्घटना हुन्छ।
यो सरकार जुन बनेको छ अहिले, यो सरकार साँच्चीकै जनताकै लागि बनेको हो कि जस्ट पावर म्यानेजमेन्टको लागि बनेको हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भोट त जनताको लिया हो, जनताको लागि बन्नुपर्ने हो, तर उहाँहरू कसको लागि बन्नु भएको रहेछ?
लिएको हो, बन्नुपर्ने हो, कसको लागि बन्नु भएको रहेछ?
तपाईँ हामीले हेरिरहेछौँ त कसको लागि बन्नु भएको रहेछ? यदि नेपाली शक्तिकै लागि बनेको भए पहिले दिन केपी ओलीलाई समात्न जान्थ्यो। सरकार गठन भएको 24 घन्टा भएको छैन, केपी ओलीलाई समात्नको लागि पुगिसकेको छ। त्यो पनि कसको भरमा? एउटा झ्यालबाट रिपोर्ट दिएको आयोगको भरमा, जो आयोगका प्रमुख आफै दोषी छन्। उसले बारम्बार उचालिरहेको छ, के भन्छ, आन्दोलनमा जाऊ, आन्दोलनमा जाऊ, फलानु एयरपोर्टबाट भाग्दैछ, फलानु यो ठाउँबाट भाग्दैछ, उसले स्ट्याटस लेखिरहेछ। अनि उसैको नाममा फेरि सरकार गठन, के भन्छ, आयोग गठन हुन्छ। अनि आयोग गठन भए पनि ल ठिक छ, अनि उसले रिपोर्ट चुनावभन्दा अगाडि दिन सक्दैन। किन? चुनावको सकेको एक हप्ताभित्रमा रिपोर्ट दिने मान्छेले चुनाव भन्दा एक हप्ता अगाडि किन दिन सकेन? यो सबभन्दा ठुलो बिग क्वेसन हो सबैसँग। त्यति मात्रै होइन, उसले जुन रिपोर्ट दिएको छ त्यो रिपोर्ट सार्वजनिक कुन आधारले हुन्छ, कुन हिसाबले हुन्छ? एउटा पत्रिकाबाट सार्वजनिक हुन्छ।
सरकारले सार्वजनिक गर्ने हैसियत राख्दैन। अनि कुनै मिडियाको माध्यमबाट त्यो चाहिँ सार्वजनिक हुन्छ।
अनलाइन मिडियाबाट।
अनि त्यो सार्वजनिक भएको पनि कस्तो खालको, कुनै पनि आयोग बन्दाखेरि 2 जना, 3 जना, 5 जना, 7 जनाको कमिटी हुन्छ।
हो।
यो आयोग पनि 3 जनाको कमिटीमा थियो। अनि 3 जनाको सिग्नेचरै नभइकन सार्वजनिक हुन्छ। कस्तो लाजमर्दो हो यो त। नैतिकताको आधारमा त्यो आयोग र त्यो आयोगको के भन्छ जसलाई बुझाएको थियो तिनीहरूले विदिन 10 आवरमा राजीनामा दिनुपर्ने हो। जब तपाईँको कुराकानी लिक हुन्छ भने तपाईँको त नैतिकता बन्छ नि म राजीनामा दिउँ भनेर, होइन?
हो।
उनीहरूले कुनै ठाउँमा राजीनामा दियो?
दिएन।
अनि त्यसको एक हप्ता पछाडि सांसद डाकिन्छ, त्यस पछाडि त्यो सांसदमा जान्छ। तर त्यो आयोगको कागजपत्र हेर्दाखेरि, त्यो आयोगको रिपोर्ट हेर्दाखेरि र सरकार गठन भएको टाइम हेर्दाखेरि त्यो त केपी ओली र रमेश लेखकलाई पक्रिनको लागि मात्रै बनाएको जस्तो रहेछ नि, छैन? कुनै दिन जतिखेर अहिलेका गृहमन्त्री सुदन गुरुङ त्यतिखेर गृहमन्त्री थिएन, उसले त्यतिखेर गएर कार्की आयोगको प्रमुखलाई निवेदन बुझाएको रहेछ कि रमेश लेखक र केपी ओलीलाई समाऊ भनेर। त्योभन्दा पहिले त्यो 2 जना 3 जनालाई समाऊ भनेर, अनि जिल्ला प्रमुखलाई समाऊ भनेर त्यो दिएको हो नि त।
हो।
निवेदन छ त अहिले पनि छापछाप्ती छ। अनि उहाँहरूले फेरि समात्ने भनेको यही 3 जनालाई हो।
हो।
यसबाट बुझिँदैन, जनता सबै बुझेको छ, समयको प्रतीक्षामा छ।
ओके। हाम्रो जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलन एउटा जागरण थियो कि एउटा आक्रोश अथवा अराजकता भन्न सक्नुहुन्छ?
यो जेनजी आन्दोलनको नाममा जति पनि अराजक फैलाएका छन्, सबभन्दा पहिले त त्यो अनुमति लिन जाने सिडिओ कार्यालयमा जो जो छ नि तिनीहरूलाई कटघरामा उभ्याउनु पर्ने हो। अहिले तिनीहरू मान्य भएका छन्, होइन?
हो।
म मान्लिउँ, म कुनै अनुमति आज लिएँ भने सिडिओ कार्यालयबाट दङ्गा भड्कियो भने, त्यहाँ यदि मान्छेको छत विछत भयो भने अथवा मान्छेको जीवजान गयो भने त्यसको सम्पूर्ण जिम्मेवार म हुने, अथवा म लगायत अरू कुनै त्यस्तै मान्छेहरू भयो भने त्यो हुने। अनि जेनजी आन्दोलनको बेलामा जसले निवेदन हालेर अनुमति मागेछ, अनुमति लिएछ, अनि त्यो आन्दोलनमा त्यत्रो घाइते त्यत्रो शहीद भयो, उनीहरूको जिम्मेवारी नलिने कस्तो खालको कानुन हो? एउटै देशमा दुईटा कानुन हुन्छ? त्यसकारण यो जवाबदेहिता उनीहरूसँग रहन्छ। आज होइन, भोलि होइन, पर्सि होइन, कुनै न कुनै दिन यिनीहरूको जवाब दिनुपर्छ।
जुन अहिले हाम्रो पुराना नेताहरूले देश बिगारे भन्ने जुन एउटा भाष्य छ नि, यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
अब यो भन्नेहरूसँग म कुनै हालतमा सहमत छैन। किन छैन भने अहिले पनि संसद चलिरहेको थियो नि त, त्यो सांसद भवनमा माननीयजीहरूले बोलेको कुराहरू त हामी सुनिसक्यौँ नि त। सांसद भवनमा बोलेपछि, माननीयज्यूहरूले बोलेपछि त्यो त्यहाँबाट बोलेका कुराहरू विचार गरेर बोल्नुपर्छ, होइन? माननीय कुनै कानुन होइन, माननीयले बोल्ने बित्तिकै कानुन बन्छ भन्ने पनि छैन। तर उहाँहरूले त त्यहाँबाट आदेश दिएछ, त्यहाँबाट अर्डर दिएछ, फलानुहरू लुकेर उपचार गर्दैछ, फलानुहरू के भन्छ दोषी हो भनेर करार दिइरहेछ। त्यो सांसदको र सांसद सचिवालयको गरिमामय संस्थालाई बदनाम गर्नु भएन। मेरो उहाँहरूसँग अपेक्षा यही छ। र यो कुरा यो अहिलेका जति पनि माननीयज्यूहरू आउनु भएको छ, हेर्नुभयो होला नि, कसैले संविधान हातमा राखेर टिकटक बनाउँदै हिँडेछ, नाच्दै हिँडेछ, कोही माननीयहरू त्यहाँबाट नाना थरीका गफहरू गरेको तपाईँहरूले सुनिसक्नु भयो, होइन?
हो। हो। हो।
माननीय जस्तो व्यक्तिले र सांसद सचिवालयमा गएर यस्ता खालका कुराहरू, स्टन्टहरू गर्नु भएन। जनताले यो अपेक्षा गरेको होइन। जनताले उहाँहरूलाई भोट दिएको हो मेरो घरमा कसरी चुलो बल्छ त्यसको लागि। जनताले भोट दिएको हो उहाँहरूलाई मेरो क्षेत्रमा, मेरो गाउँमा, मेरो समाजमा भएको कुप्रथाहरू हटाउनको लागि, मेरो समाजमा देखिएको जति पनि नराम्रो कुराहरू छन् तिनीहरूलाई हटाउनको लागि जनताले दिएको हो भोट कि मेरो पनि भोटको कदर होस् र म पनि यो देशको नागरिक हुँ, तपाईँ सरह नै, तपाईँ जस्तै। त्यसकारण तपाईँहरूले बनाएको, तपाईँहरूले नियम कानुन लेख्दाखेरि मेरो पनि भएका कुराहरू जुन छ समाजमा त्यो लेखिदिनुहोस् भनेर पठाएको हो। उहाँहरूलाई टिकटक बनाउन पठाएको होइन। यो चाहिँ अहिलेका माननीयज्यूहरूले बुझिदिनु पर्यो।
जुन जेनजी आन्दोलनपछि जेनजीहरूको माग छ, जुन यो जेनजीहरूको माग अब नयाँ सरकारले पुरा गर्न सक्ला त? सम्भव छ? यो जुन कुराहरूलाई लिएर सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुराहरू लिएर चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको थियो, अबको सरकारले पुरा गरिदिन सक्छ?
तपाईँ अहिले पनि फेरि के हेर्नुभयो नवीनजी मलाई थाहा भएन, तर रियल जेनजीहरू त सबै बाहिरै छ होइन र?
हो।
अनि उनीहरूको माग कसरी पुरा हुन्छ? रियल जेनजीहरू कतिजना मन्त्री भयो त? कतिजना सांसद भयो त? तपाईँ देखाउनुहोस् रियल जेनजीहरू जो जेनजीकै नाममा आन्दोलनको लागि आएको थियो, तिनीहरू छन् त अहिलेका के भन्छ पार्लियामेन्टमा एक दुईजना बाहेक सबै अहिले पनि तिनीहरू सबै अहिले पनि माइतीघर मण्डलामै छन्, आन्दोलनमै छन् रियल जेनजीहरू।
हो, एकदमै कमै हुनुहुन्छ। छन्।
र जसलाई उचालेर ल्यायो, जसले उचाल्न लगायो, तिनीहरू पुगेका छन्। अनि तिनीहरूबाट राहत पाउँछ कि पाउँदैन रियल जेनजीहरू, त्यो जेनजी भाइ बहिनीहरूलाई सोध्नुपर्छ।
अबको नयाँ बनेको सरकारलाई चाहिँ सफल हुनका लागि र उनीहरूले साँच्चीकै एउटा स्थिरता लिएर आउनका लागि चाहिँ तपाईँको तर्फबाट के सुझाव हुन सक्छ?
मेरो उहाँहरूसँग सबभन्दा पहिले एउटै आग्रह के हुन्छ भने जनताको अपेक्षा ठुलो छ, त्यो अपेक्षा तपाईँहरूले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न थाहा भएन, तर जनताको अपेक्षामा मलम लगाउने काम चाहिँ तपाईँहरूले गर्नुहोस्। रह्यो कुरा, हामी नेपाल जस्तो सानो देश यति ठुला ठुला इकोनोमिक भएका देशको बिचमा छौँ, चाइना र के भन्छ इन्डियाका बिचमा छौँ।
इन्डिया। हो।
यो दुईटा देशसँग जबसम्म हामीले आफ्नो आफ्नो देशको सन्तुलन हिसाबले डिप्लोमेसी राख्न सकिन भने हामीलाई सबैभन्दा ठुलो अप्ठ्यारो पर्छ। त्यसकारण हाम्रो यो दुईटा देश बिचको सन्तुलन हुनुपर्छ डिप्लोमेसी। यो डिप्लोमेसी जसरी पनि सन्तुलन राख्नुहोस्। त्यस पछाडि रह्यो तपाईँहरूले जुन नारा दिनुभएको थियो 100 दिनमा सहकारीवालाहरूको पैसा फिर्ता गर्छु, अब आज भइसक्यो करिब करिब 32 दिन बाँकी, अब तपाईँहरूसँग कति दिन छ विचार गर्नुहोस्। र राज्यको ढुकुटीबाट होइन, जो ठकिएको छ, जसलाई ठकेको छ, ठक्नेकोबाट ठकिएको मान्छेलाई उसको सहकारीको पैसा फिर्ता गर्नुहोस्। तपाईँहरूले धेरै ठुलो नारा दिनुभएको थियो, रोजगारी सिर्जना गर्छु देशमा। तपाईँहरूको भिजन के छ रोजगारी सिर्जनाको, त्यो चाहिँ जनताको माझमा लानुहोस्। म त गाउँको मान्छे हो, मलाई त मल मात्रै चाहिन्छ, खाद मात्रै चाहिन्छ, तर म जस्ता त अरू पनि किसानहरू छन्। कसैलाई पानी पनि चाहियो होला, कसैलाई बिउ चाहियो होला, कसैलाई के भन्छ उब्जा गरेको फसलहरू बिक्री गर्नको लागि राम्रो के भन्छ सुपथ मूल्य चाहिएको होला, तिनीहरूको लागि काम गरिदिनुहोस्।
हो। चाहिएको छ। हो।
तपाईँहरूसँग अपेक्षा भनेको जनताको त्यो हो। तपाईँहरूले भन्नुभएको रहेछ विदेशमा हुने जनताहरूलाई तपाईँहरूले विश्वास दिलाउनु भएको छ कि हामी सरकारमा आएपछि लोन लिँदिने भनेर। तपाईँहरूले ठुलो मात्रामा आएको 8 दिनभित्रमा लोन लिइसक्नुभयो एसियाई ब्याङ्कबाट, होइन?
हो।
त्यसकारण त्यो लोन कसरी तपाईँहरूले तिर्नुहुन्छ, जनतालाई त्यो विश्वास दिलाउनु कि हामी यसरी यो लोन तिर्छौँ भनेर।
होइन भने त खालि हामी सरकारमा आउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ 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 भनेर सुनाउने अनि गर्न चाहिँ नसक्ने हो भने आउने दिनमा यो जनताले तपाईहरुलाई फेरि सराप्नेछ।
सराप्नेछ। ओके, अब हामी हाम्रो एपिसोडको अन्तिम अन्तिम चरणमा छौँ। अब हामी एकदमै फाइनल राउन्डमा दुई तीनवटा क्वेसन्सहरू म तपाईँलाई सोध्छु, जसमा तपाईँले एक शब्दमा एन्सर दिएर त्यसलाई चाहिँ किन भनेर व्याख्या गर्न चाहिँ मिल्छ है त। आजको नेपालको जुन राजनीति देख्नु भएको छ तपाईँले, यो सन्तुष्टि हो कि यो निराशा हो? मानिसहरू सन्तुष्ट हुन पाए कि निराश हुने अवस्था छ?
यो व्यक्ति व्यक्तिमा भर पर्छ र म सन्तुष्ट छु।
ओके, जनताले नेता छान्दा गर्ने सबैभन्दा ठुलो गल्ती के हो?
हाम्रो नेताको आइक्यू कति छ, उसको भिजन के छ, त्यो त कमसेकम बुझ्नु पर्यो नि। यसको मतलब यो हो कि जुन ठाउँमा उम्मेदवारै छैन त्यो ठाउँमा घन्टीको भोट 40,000 आउँछ।
आउँछ।
अनि हामी जनताले नेता छान्दाखेरि विचार गर्नु परेन, उम्मेदवारै नभएको ठाउँमा 40,000 भोट दिने हो त?
होइन। हो,
त्यो हाम्रो नेता र जनताको बीचको खाडल हो, खाडल।
ओके, नयाँ सरकार आशा कि निराशा?
मेरो विचारमा मलाई आशा लाग्छ केही गर्छ कि भनेर मेरो भाइ बहिनीहरूले। त्यहाँ जाने जति पनि मलाई 80% मेरो भाइ बहिनीहरू नै छन् र 100%मा त हामी नेपाली दाजुभाइ छौँ। त्यसकारण मलाई आशा लाग्छ। तर यिनीहरूको बानी बेहोरा हेरेर म अब निराशतिर जान थालेको छु। गएको त छैन, तर जान थालेको छु।
ओके, जेनजीले अब जुन हामीले जेनजीको कुरा गऱ्यौँ, जेनजीहरूले चाहिँ देश बनाउने हो कि अझै पनि उनीहरू देश छोड्न बाध्य नै हुनुपर्ने हो त?
यो देशमा जेनजी भनेको को हो भन्ने कुरा नै आइडेन्टिफाई भएको छैन। यदि भएको भए जेनजीको नाममा 35 वर्ष 40 वर्षकाहरूले रजाइ गर्थ्यो त?
गर्दैन।
जेनजी भनेको 28 वर्ष मुनि होइन कतिजना छन् अहिले 28 वर्ष मुनिका?
हो। दुई तीनजना।
त्यसकारण मैले भने यो सरकारले जेनजी फलानो हो भनेर आइडेन्टिफाई गरिदियोस्,
अनि बल्ल थाहा हुन्छ देश बनाउने कि देश छोड्ने भन्ने कुरा, होइन? Okay, thank you so much doctor साहब। हामीले लगभग लगभग 1 घन्टाको समय बिताउँदै गर्दाखेरि धेरै गम्भीर कुराहरू निकालेका छौँ र जाँदा जाँदै अब जसले पनि अहिलेसम्मको युवाहरू धेरै कम्प्लेन गर्नुहुन्छ जस्तो मलाई लाग्छ, मेरो पर्सनल एक्सपिरियन्स, उहाँहरूलाई चाहिँ कम्प्लेन भन्दा पनि अब कन्ट्रिब्युट कसरी गर्न सकिन्छ भनेर केही कुराहरू सन्देश हजुरको तर्फबाट।
सर्वप्रथम त मैले मेरो हरेक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई भन्न चाहन्छौँ, हामी पहिले हामीलाई बुझौँ, त्यस पछाडि अरूलाई बुझौँ।
हो,
देश हाम्रो कुन अवस्थाबाट गुज्रिरहेको छ, नेपाली जनताहरूको अवस्था के छ, हामी नेपालमा मात्रै होइन संसारभरि छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिको परिश्रम गर्छौँ, कतिको मेहनत गरिरहेछौँ आफ्नो लागि र आफ्नो देशको लागि, त्यसलाई कसले राम्रोसँग म्यानेजमेन्ट गरिदिन्छ त्यो मान्छे खोजौँ, त्यसको बारेमा हामीले कुरा उठाउँ र सही दिशामा कसरी हाम्रो देश जान सक्छ त्यसको बारेमा हरेक नेपालीले चिन्ता र मनन गरौँ भन्न म चाहन्छु।
Okay, thank you so much doctor sir.
हस्, हजुरलाई पनि धन्यवाद।